आम नागरिकहरूलाई सरल, सुलभ र गुणस्तरीय मुख तथा गिजा सम्बन्धी सेवा प्रदान गर्दै आइरहेको एउटा हस्पिटल हो समाज डेन्टल हस्पिटल। 23 वर्ष अगाडि काठमाडौँको नयाँ बानेश्वरमा स्थापना भएको यस हस्पिटलको हाल काठमाडौँ उपत्यकामा 5वटा शाखाहरू रहेका छन्। यस अस्पतालले सबै तह तब्काका व्यक्तिहरूलाई उच्च गुणस्तरको दन्त चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। मुख तथा दाँत सम्बन्धी सम्पूर्ण स्वास्थ्य उपचार सेवा एकै छानामुनि प्रदान गर्दै आइरहेको छ यस समाज डेन्टल हस्पिटलले।
समाज डेन्टल एउटा इतिहास बोकेको, आजभन्दा करिब 23 वर्ष अगाडि हामीले नयाँ बानेश्वरबाट स्टार्ट गरेको एउटा समाज डेन्टल हस्पिटल हो। आफैमा समाज डेन्टल हस्पिटल आफैमा सम्पूर्ण सेवाप्रति इमान्दारिता र गुणस्तरीय प्रदान गर्दै आम जन समुदाय अर्थात् जनतामाझ यो सेवा प्रवाह गर्दै आएको छ। हामी मुख सम्बन्धी सम्पूर्ण सेवाहरू एउटै छातामुनि दिने उद्देश्यका साथ यो अस्पताल स्थापना भएको हो। यसले हामी एकदमै सम्पूर्ण सामान्यदेखि लिएर हाई प्रोफाइलको मान्छेसम्मले सर्भिस लिन सक्ने अवस्थामा हाम्रो समाज डेन्टल रहेको छ। समाज डेन्टलले एउटा सामान्य मान्छेले पनि सेवा लिन सक्ने र अवस्थामा हाम्रो यो रेटहरू होइन, रेटहरू छ। हामी जहाँ जहाँ तपाईँ त्यहीँ समाज डेन्टल जस्तो एउटा हामी अभियानमा अहिले हामी जुटिरहेका छौँ। समाज डेन्टलले आफ्नो सदस्यहरूलाई उहाँहरूको ले चाहेको ठाउँमा हामी एकै ठाउँमा लिन आउनु नपरोस् भनेर हामी आफ्नो शाखाहरूलाई विस्तार गर्दै लैरहेका छौँ। अहिले हाम्रो शाखा समाज डेन्टल नयाँ बानेश्वर, त्यसै गरी जाउलाखेल चोकमा, वसुन्धराको बीपी स्मृति अस्पताल, वसुन्धरा चौकी, त्यसै गरी राधे राधे भक्तपुर र अहिले हामी हाल सन सिटी पेप्सीकोला पनि हाम्रो आफ्नो शाखा विस्तार गरेका छौँ। यो शाखालाई अझ हामी आगामी दिनहरूमा हाम्रो सम्पूर्ण सेवाग्राहीले चाहेको ठाउँमा हामी सेवा दिनको लागि हामी देशैभरि नै एकैचोटि विस्तार गर्ने हामी अभियानमा छौँ। अहिले अवस्था तपाईँलाई थाहा नै छ, कोभिड छ, लकडाउनको अवस्थाहरू छन्। यस्तो अवस्थामा पनि हामी समाज डेन्टल तपाईँहरूको 24 घन्टा सेवा दिनको लागि हामी तत्पर छौँ। हामीले सेवामा हामी कुनै पनि कुरामा सेवाको विषयमा हामी कोहीसँग पनि कम्प्रोमाइज गर्दैनौँ। हामी आफ्नो सेवा र आफ्नो सेवा सुलभ रूपमा सम्पूर्ण नागरिकले दिन सक्ने अवस्थामा समाज डेन्टल रहेको छ।
काठमाडौँको नयाँ बानेश्वर, वसुन्धराको बीपी स्मृति अस्पताल, वसुन्धरा चौकी, सनसिटी पेप्सीकोला, ललितपुरको जाउलाखेल र भक्तपुरको राधे राधेमा रहेको यस हस्पिटलले सामान्य दन्त चिकित्सादेखि बाङ्गोटिङ्गो दाँत तार बाँधेर मिलाउने, आरसिटी गर्ने एवं फिलिङ गर्ने, बच्चाहरूको दाँत तथा गिजा सम्बन्धी सेवा, दाँत सफा गर्ने, दाँत तथा मुखको सर्जरी, कृत्रिम दाँत सम्बन्धी सेवा लगायतका विविध सेवाहरू प्रदान गर्दै आइरहेको छ। आधुनिक तथा भरपर्दो उपकरण सहितको दक्ष स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस हस्पिटलले।
हामी समाज डेन्टल आम जनताले रोज्नुको कारण भनेको एउटै हो, हामी सेवामा कोहीसँग कम्प्रोमाइज गर्दैनौँ। हामी गुणस्तरीय सेवा सुलभ मूल्यमा, गुणस्तरीय यो शब्द तपाईँले यो शब्द हामी आम जनतालाई पनि बुझाउन चाहन्छौँ। गुणस्तरीय सेवा चाहिँ सुलभ मूल्यमा हामी प्रदान गर्नको निमित्त हामी चाहिँ स्थापित भएका हौँ। कुनै एउटा यो स्वास्थ्य सेवा भनेको आफैमा कमाउने उद्देश्य मात्र नभएर सेवा प्रदान गर्ने पनि सेवा हो, होइन। यसमा हामीले विशेषज्ञ डक्टरहरूको गुणस्तरीय अवस्थामा विशेषज्ञ डक्टर 24 घन्टा उपलब्ध गराएर आम जनतालाई चाहिँ हामीले सेवा दिने हाम्रो उद्देश्य हो। 10वटा क्लिनिक ले के गर्छ भन्ने विषयमा हामी कुनै चासो राख्दैनौँ। समाज डेन्टलमा आफैमा ब्रान्डिङ छ, हामीसँग आफ्नै कस्टमर छ। हामी समाज डेन्टलले भोलि समाज डेन्टल रोज्दै मान्छे आउनुहुन्छ र हामी पनि समाज डेन्टलमा आउनलाई प्रोत्साहन गर्दै जाने हो। र यो हाम्रो सेवा गुणस्तरीय सेवा लिनको निमित्त नै आम जनताले, आम सेवाग्राहीले चाहिँ समाज डेन्टल रोज्नुपर्छ। हाम्रो समाज डेन्टलको एउटा वार्षिक कार्यतालिकाभित्रै पर्छ यो शिविरहरू भनेको। हामी काठमाडौँ उपत्यका विभिन्न सङ्घ संस्था, स्कुल भए, सहकारी भयो, ब्याङ्क भयो, विभिन्न टोल सुधार समिति, क्लबहरूसँग हामी समन्वय गरेर निःशुल्क दन्त परीक्षण तथा हामी सेवाहरू दिइरहेका हुन्छौँ। त्यहाँबाट आउने बिरामीलाई हामीले सर्टेन पर्सेन्ट हामीले डिस्काउन्ट गरेर, हाम्रो एकदम मिनिमम रेटमा पनि हामी सर्टेन पर्सेन्ट डिस्काउन्ट गरेर हामीले सेवा प्रदान गरेका छौँ। र काठमाडौँ उपत्यका बाहिर पनि हामी विभिन्न जिल्लाहरू, स्याङ्जा भयो, नुवाकोट भयो, रामेछाप भयो, सिन्धुली भयो र तराईका जिल्लाहरू भयो, हामी त्यति मात्र नभएर हामी विभिन्न सङ्कट परेको अवस्थामा पनि समाज डेन्टलले गर्न सक्ने साथ सहयोग र सम्पूर्ण लिएर हामी चाहिँ निःशुल्क रूपमा, हामी केही पनि निःशुल्क भनेपछि तपाईँले बुझ्नुहोला, केही पनि हामी चार्जहरू नलिकन हामी जनतामाझ गएर सेवा दिँदै आएका छौँ। यो सेवा हाम्रो निरन्तर रहँदै गएको छ। हामी निरन्तर दिन्छौँ पनि, यो हाम्रो वार्षिक तालिकाभित्रै पर्दछ। यसलाई हामीले अझ अब अहिले त कोभिड छ, फिजिकल रूपमा कति कार्यक्रमहरू गर्न सकिँदैन, त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यसलाई अझ हाम्रो अर्कोलाई चाहिँ अझ यसलाई हामीले चाहिँ अझै विस्तार गर्दै हैन आम जनतामा हामी यस्ता सेवा, यस्ता कार्यक्रमहरूलाई पनि लिएर जाँदैछौँ।
समाज डेन्टल हस्पिटलले आफ्नो सेवा विस्तार गरी बढीभन्दा बढी जनताहरूलाई सरल, सुलभ एवं गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। काठमाडौँको सनसिटी पेप्सीकोलामा पनि यस हस्पिटलले आफ्नो पाँचौं शाखा विस्तार गरेको छ। सनसिटी पेप्सीकोलामा सेवा प्रारम्भको अवसरमा यस हस्पिटलले निशुल्क परामर्श सेवा तथा सम्पूर्ण सेवामा 20% छुटको पनि व्यवस्था गरेको छ। गौरवमय इतिहास बोकेको यस समाज डेन्टल हस्पिटलले देशभरि नै आफ्नो शाखा विस्तार गर्दै लैजाने योजनासहित अगाडि बढिरहेको छ।
र समाज डेन्टल क्लिनिक चाहिँ धेरै पुरानो, म त बानेश्वरमा यसको सेवा पनि दिएको छु। त्यो धेरै पुरानो 22 वर्ष अनुभव पनि भएको होइन, हुन त डेन्टल धेरै खुलेका छन्। त्यसैले उहाँहरूको यहाँ आएकोमा हामी चाहिँ स्वागत पनि गर्छौँ, किनभने अहिले यो हामी जडीबुटी जोरपाटी पूर्वी काठमाडौँको रूपमा चाहिँ डेभलप गर्नुपर्छ भनेर चाहिँ हामी सङ्घीय सरकार, प्रदेश सरकारलाई भनिरहेका छौँ। त्यही हिसाबले भनौँ न, यता विस्तारहरू पनि बढ्दैछ। अहिले 1 लाख रोपनी चाहिँ नयाँ सहर बन्ने कुरामा पनि अन्तिम अन्तिम चरणमा पुगेको छ। र त्यस कारण यहाँले यो जुन बिजनेस यो ठाउँमा रोज्नु भएको छ, यसको सफलताको शुभकामना पनि गर्न चाहन्छु र आगामी दिनमा वडाले र हामी नगरपालिकाले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता गर्छौँ।
अब डेन्टल त धेरै छन्, प्रतिस्पर्धाको पनि जमाना हो। मान्छे उपचार कस्तो पाइन्छ भन्ने कुरो चाहिँ समाजले खोजिरहेको हुन्छ। नाम मात्रै समाज होइन, यही समाजले चाहिँ के खोजेको छ भने डेन्टलै अब हाम्रो उपचार गर्नु पऱ्यो भने दाँतमा प्वाल मात्रै पारिँदैन, भएको सध्य दाँतलाई अब त्यसलाई राम्रो ट्रिटमेन्ट पनि हुन्छ भन्ने कुरो चाहिँ विश्वास। अब किनभने यो शाखा भएको भएर अन्त पनि भइसकेको भएर मान्छेलाई अब धेरैलाई त उपचार गरेर नै मान्छेलाई थाहा हुन्छ। दाँत के हो भने सधैँ एउटैले उपचार गर्ने होइन, एकचोटि भर्ला वा दाँतै प्वाल परेको छ, ऊ छ उसलाई भर्नुपर्ने वा दाँतै नयाँ दाँत हाल्नुपर्ने छ भनेदेखि पनि मान्छेलाई चाहिँ विश्वसनीयता चाहिँ दिनुहोला। म यही शुभकामना दिएर मेरो मन्तव्य।
तपाईँहरू जस्तो लामो अनुभव भएको समाज डेन्टल क्लिनिक सनसिटीको नजिक हाम्रो एउटा वार्ड नम्बर 9 को सिम्बल नै हो। यसको नजिक आउनु स्वयंमा खुसी लाग्नु स्वाभाविक पनि हो। यहाँहरूले यो सेवा चाहिँ बढी सर्वसुलभ पनि गराउनुहुनेछ भन्ने म विश्वस्त छु, किनकि समाजमा अहिले पनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा आम नागरिकको पहुँच छैन। तर हामी कुरा त गरिरहन्छौँ कि यो चाहिँ हुनुपर्छ भनेर।
हामीले हाम्रो यो समाज डेन्टल लगभग 22 वर्षदेखि निरन्तर यो यात्रामा छौँ। यस क्रममा हामीले लगभग 5 लाखभन्दा बढी सेवाग्राहीहरूलाई हामीले हाम्रो सेवा प्रदान गरिसकेका छौँ। यसलाई हामीले जहिले पनि हाम्रो उद्देश्य भनेको सेवालाई अझै बढी गुणस्तरीय बनाउने, अझै बढी इम्प्रोभाइज गर्ने, एभ्री टाइम इम्प्रोभाइज गरेर यसलाई अझै बढी राम्रो बनाउँदै अझै बढी सबैको पहुँचमा पुर्याउने पनि हाम्रो योजनाहरू रहेका छन्। त्यस अन्तर्गत अब यो पेप्सीकोला एरियाबाट हाम्रो बानेश्वरमा धेरैजना बिरामीहरू बानेश्वरमा जाने हुनाले अब यही एरियामा आएर उहाँहरूलाई सेवा दिँदाखेरि झन् बढी सरल सुलभ र अझ बढी पहुँच उहाँहरूको पुग्ने भएको हुनाले त्यही उद्देश्यका साथ हामी यहाँनिर आएका छौँ। र अब हामीले यो काम गर्दै गर्दाखेरि हामीले यहाँको स्थानीय सरकारदेखि ल्याएर यहाँनिर भएका सोसाइटिजहरू सबैसँग समन्वय गरेर हामीले यसलाई सबैको पहुँचमा पुर्याउने, सबैले यसको यो ओरल हेल्थको एक्सेस होस् भन्ने कुरा हामीले सबभन्दा बढी महत्त्व दिएका छौँ।
दक्ष जनशक्ति अनि उच्च आधुनिक उपकरणहरूको साथमा आफ्नो सेवालाई स्तरीकरण गर्दै अगाडि बढिरहेको छ यो हस्पिटल। आम सेवाग्राहीहरूको मन जित्दै निरन्तर अगाडि बढिरहेको छ यस समाज डेन्टल हस्पिटल।
यहाँ चाहिँ सामान्यतया भनेको दाँत सफा गर्ने, भर्ने, आरसिटी गर्ने, निकाल्ने हैन, बच्चाहरूको दाँतहरू भर्ने, अनि त्यसपछि यो दाँतहरू बिग्रेको बच्चाहरूको दाँतहरू मिलाउने हैन, अनि कृत्रिम दाँतहरू राखेर पनि हामी मान्छेहरूको मेकओभरहरू गर्ने हैन, मिसिङ भएको टुथहरू रिप्लेस गर्ने, त्यस्तो हामी समाज त्यस्तो सेवाहरू दिइरहेको छौँ। पैसा मात्रै नलिकन, एकदम पैसा महँगो मात्रै नभइकन सामान्यभन्दा सामान्य मान्छेले पनि अफोर्ड गर्न सक्ने एउटा प्राइसमा छ एउटा हैन। अर्को भनेको क्वालिटीमा पनि कम्प्रोमाइज केही पनि छैन। प्लस यहाँ चाहिँ सर्टिफाइड डक्टर्सहरूले नै सेवा दिनुहुन्छ। सो यसमा चाहिँ ट्रस्ट गरेर आउँदा केही फरक पर्दैन। हाम्रो समाजमा चाहिँ धेरै जस्तो मुखको स्वास्थ्यलाई हामी धेरै नै वास्तै गर्दैनौँ है। यो सायद त्यो लेभलमा यसको प्रमोसन नभएर पनि होला, अवेरनेसहरू नदिएर पनि होला। र मुख त इन्ट्री पोइन्ट हो नि बडीको। सो मुखको स्वास्थ्य एकदमै जरुरी छ आफ्नो हेल्दी हुनको लागि। सो यसमा हामीले नियमित गर्नुपर्ने चिजहरू ब्रसिङहरू गर्नेदेखि लिएर टाइम टाइममा दन्त चिकित्सकहरूलाई भेट्नेदेखि लिएर के कस्तो छ परामर्श लिइरहेर आफ्नो स्वास्थ्यको राम्रो ख्याल गरेर धेरै लामो टाइमसम्म कसैले दाँतै सफा गरेको छैन राम्ररी हैन, राम्रोसँग आफ्नो हाइजिन पनि मेन्टेन गरेको छैन भने चाहिँ के हुनसक्छ भने जुन हामीले फोहोरहरू हटाइदिँदाखेरि उहाँहरूलाई केही टाइम चाहिँ अलिकति असजिलो हुन्छ हैन। त्यसको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो भ्रम लाग्छ कि यो सफा गरेपछि झन् दाँत बिग्रिने रहेछ भन्ने चाहिँ भ्रम लाग्छ। तर त्यस्तो चाहिँ केही पनि होइन। दाँतको सरसफाइ गरिसके पछाडि दाँत झन् उल्टो राम्रो चाहिँ भएर आउँछ, त्योभन्दा बिग्रेर चाहिँ जाँदैन।
समाज डेन्टलमा चाहिँ हामीले सम्पूर्ण उपचारहरू दिइरहेको छौँ। अनि यहाँ चाहिँ विभिन्न मानिसहरू आउनुहुन्छ, कोही दाँत दुखेर आउनुहुन्छ, कोही दाँत निकाल्नको लागि आउनुहुन्छ, कोही अब नर्मल किराले खाएको दाँत पनि निकालिदिनुहोस् भनेर पनि त्यस्तो पनि हामीले देख्छौँ होइन। हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरेर उहाँको लागि के राइट ट्रिटमेन्ट हो त, त्यो ट्रिटमेन्ट प्लान अनुसार चाहिँ हामीले उहाँहरूलाई ट्रिटमेन्ट दिन्छौँ। यहाँ हाम्रो समाज डेन्टलमा चाहिँ सम्पूर्ण दाँत सम्बन्धी सम्पूर्ण उपचारहरू चाहिँ हामीले दिइरहेको छौँ।
हामीले चाहिँ सेवाहरूमा कहीँ पनि ट्रिटमेन्ट होइन, हामीले एकदम क्वालिटी ट्रिटमेन्ट सक्दोभन्दा सक्दो हामीले कोसिस गरिरहेछौँ कि हामीले पेसेन्ट उहाँहरूलाई अलि एकदम क्वालिटी ट्रिटमेन्ट दिउँ भन्ने हाम्रो चाहिँ यही कोसिस छ होइन। हामीले त्यसमा यो अब कम रेटमा अरू अरू हस्पिटलहरू भन्दा पनि कम रेटमा उहाँहरूलाई सजिलो होस् भनेर हामीले यो सेवा दिइरहेको छौँ। त्यसमा हामीले अब क्राउन बनाउने, कसैको दाँत छैन भने अब उहाँहरूलाई अब बुढो बुढो मान्छे आउनुहुन्छ, उहाँहरूलाई दाँत नभएर कति समस्या पनि हामीले देखेछौँ, गाह्रो भयो, खान गाह्रो भयो, यो भयो त्यो भयो भनेर। त्यसको लागि हामीले हाम्रो यहाँ सेवामा हामीले क्राउन बनाउने, त्यसपछि अब आरसिटी गर्ने, दाँत दुखेछ भने सक्दो हामी आरसिटी गरेर बचाइदिन हामीले कोसिस गर्छौँ। सानोतिनो किरासिराले खाएछ भने त्यसको लागि क्याभिटीहरू भने सानो सानो सिमेन्टहरू हालिदिने, त्यस्तो सबै हामी गर्छौँ।
खालि बाङ्गोटिङ्गो दाँत मात्र भनेर सम्झिने होइन कि हजुरको कुनै दाँतको समस्या भएमा, कुनै पनि प्रब्लम आयो होइन, हजुरलाई केही परामर्श लिनु पर्यो भने मात्र, तपाईँको दाँतमा प्रब्लम भएर मात्र आउने होइन कि तपाईँको कुनै पनि समस्या हजुरको जिज्ञासा हुन्छ नि, त्यसको लागि चाहिँ तपाईँले समाज डेन्टल भनेर चाहिँ सम्झिनु भयो भने राम्रो होइन। अनि तपाईँको हाम्रो समाजमा चाहिँ कस्तो हुन्छ भने सबैजना तपाईँको के अरे वरिष्ठ तपाईँको सबै के अरे एजुकेटेड होइन, सबैजना डक्टरहरू चाहिँ अभाइलेबल हुनुहुन्छ हाम्रोमा चाहिँ। खालि बाङ्गोटिङ्गो दाँत मात्र होइन, अरू प्रब्लमको लागि पनि तपाईँले केही समस्या भयो भने चाहिँ समाज डेन्टललाई सम्झिँदा राम्रो।
गुणस्तरीय अनि सुलभ दन्त स्वास्थ्य सेवाको लागि समर्पित रहेको यस अस्पताल समय सापेक्ष आफ्नो सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजनामा रहेको छ। आगामी दिनमा पनि आफ्नो उद्देश्य र लक्ष्यमा थप सफलता हासिल गर्दै निरन्तर प्रगति पथमा अगाडि बढिरहोस् यस समाज डेन्टल हस्पिटल।